नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। अहिले रसिया र युक्रेनको युद्ध तपाईहरुलाई थाहै छ। विश्वमा आर्थिक मन्दी हुनु, विश्वमा पैसा नहुनु र विश्वमा ब्याङ्क डुब्नु र विश्वमा तहका मच्चिनु, यही दुईटा ले गर्दाखेरि चाहिँ विश्वमा हल्लिएको थियो, आर्थिक मन्दी भएको थियो। लगायतका विभिन्न चिजहरूमा चाहिँ मन्दी महँगी जस्तो भएको थियो। र यसलाई मेन भनेको चाहिँ यो दुईटा देशमा युद्ध हुनेको कारण चाहिँ सबैले भन्दै आएको अमेरिका नै हो। अमेरिकाबाट सबै थोक चलन चल्ती अथवा चलाउने, हल्लाउने, डुबाउने, उकास्ने भन्ने अमेरिकाबाटै हुन्छ। तपाईहरुले केही दिन अगाडि नेपालमा धर्म मास्नु लागि अर्थात् नास्तिक फैलाउन लागि के गरे भन्ने मैले तपाईँहरूलाई भनेकै थिएँ। र अहिले के छ भन्दाखेरि यति वर्ष युद्ध गरिसकेपछि युक्रेनको राष्ट्रपतिले रसियाको राष्ट्रपतिलाई लु म अब युद्ध गर्दिनँ, युद्ध विराम गर्नु पर्यो भनेर हार गुहार गरिरहेछन्। र केही दिन पछाडि अमेरिका, रसिया र युक्रेनको राष्ट्रपति वार्तामा बस्ने कुरा छ। एउटा के छ भन्दाखेरि एउटा ठुलो लिडरले, एउटा देश चलाउने लिडरले अथवा एउटा लिडरले सानो एउटा गल्तीले गर्दाखेरि र एउटा सानो कुरा अर्को छिमेकीको कुरा भनेको नमान्दाखेरि यो गतिमा आइपुग्यो। संसारमा तेलको हानि, तेलको खाने तेल लगायतका पेट्रोलियम पदार्थहरू, ग्यासहरू आकाशिन पुगे लिडरले गर्दाखेरि। लिडरले त्यहाँ दुईटा लिडर बसेर टुङ्गो लगाएको भए यो युद्ध हुँदैन पनि थियो र पेट्रोल पनि यत्रो महँगो नहुन्थ्यो र हामीले खाने तेलहरू पनि महँगो नहुने थियो। किनकि प्रायःजसो खाने तेल हाम्रो युक्रेनबाट आउँथ्यो भने पेट्रोलहरू विश्वमा ज्यादा निकाल्ने भनेको रसिया थियो र रसियाले पेट्रोल हामीलाई अर्थात् विश्वमा अलिक सस्तोमा दिन्थ्यो। त्यही कारणले गर्दाखेरि धेरै कम्पनीहरू टुटे र धेरै मान्छेहरू एक ठाउँदेखि अर्को ठाउँ गए, धेरै ठाउँ। प्रायःजसो यो भएको भनेको युक्रेनमा भएको छ। युक्रेनका बासिन्दाहरू आफ्नो ठाउँ छोडेर अर्काको देशमा शरण लिनु पुगेका छन् र गएका थिए र हजारौँको सङ्ख्यामा त्यताको आर्मी लगायतका आर्मी पनि मरे र आर्मी लगायतका धनजनको क्षति पनि धेरै भयो, त्यसलाई यिनै गन्ती छ। र यसमा युरोपियन र अमेरिकाले उचाल्दा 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 गरेर पछि फ्यात्तै लडायो। अब अहिले आएर त्यहाँ चाहिँ अब केही नभएपछि, केही नसकेपछि, कसैले गर्न नसकेपछि अन्तिममा चाहिँ लु मैले हार माने भनेर भनिएको छ र भन्दैछ र वार्ता हुने भएको छ। अब वार्ता कतिको सक्सेस हुन्छ, रसियाका मान्छे पनि थुप्रै मरेका छन् र युक्रेनको मान्छे पनि थुप्रै मरेका छन्, सेनाहरू मरेका छन्, धनजनको त्यति क्षति भएको छ। अब के हुन्छ भन्ने अब हामीले हेर्ने बाँकी छ। यसको मतलब के हुन्छ भन्दाखेरि हाम्रो देश चलाउने लिडरहरूले चाहिँ केही मात्रामा चाहिँ उनीहरूको जिद्दीले गर्दाखेरि देश बिग्रिन्छ पक्कै पनि, यो सत्य कुरा हो र यस्तो भइरहेछ। नेपालमा पनि अहिले निकै काण्डै काण्डहरू छ। काण्डैहरूमा सबै ठुलोको हात छ, ठुलो नेताहरूको हात छ। ठुलो नेताहरूले सम्झिनै पर्ने हुन्छ र कतिपय काण्डमाहरूमा एउटा देशको प्रमुखले गर्दा देशलाई हल्लिने भएको छ, हुने भएको छ र हल्लिन्छ पनि। र हाम्रो देशको प्रमुख, हाम्रो देशको नेताहरू बाहिर देश गइराख्दाखेरि तपाईँहरूले पनि सचेत रहनुहोला। अरूले दिन्छु लाइजा भनेर भन्दैमा तपाईँहरू नहौसेर सिग्नेचर नगर्नु होला।
तपाईँहरूलाई थाहै छ हाम्रो नदी नाला बेचिएको भनेर, र अझै के के बेचिने हो त्यो पनि हेर्नै बाँकी, देख्नै भएको छ, देख्नै बाँकी छ। तर सावधान, कहीँ विदेशमा जाँदाखेरि र कुनै राजदूतलाई भेट्दाखेरि र कुनै पनि देशको मन्त्रीले भेट्दाखेरि, कुनै देशको राष्ट्रपतिले भेट्दाखेरि नेताहरूले, त्यो सम्बन्धमा काम गर्ने मान्छेहरूले, नेताहरूले ध्यान दिनुहोला। किनभने अब जस्तै मैले यो युक्रेन र अघि तपाईँलाई भनिगएँ रसिया, अब अहिले त्यत्रो ज्यानजनको क्षति भएपछि पछि अब लु म त गल्ती भयो भन्नु गाह्रो हुन्छ। त्यस्तो नहोस् भन्दै यो सचेतको लागि चाहिँ यो भिडियो बनाएको हो। किनकि अहिले अब त्यस्तो कुरा छ, किनकि यत्रो अब पहिले यदि युद्ध नगर्ने भए किन यत्रो मान्छे मार्नु थियो त, होइन? कि युद्ध विराम गर्ने भए किन मान्छे मार्नु थियो त? उसले पनि, रसियाले पनि युक्रेनको कुरा मानिदिएको भए र युक्रेनले पनि रसियाको कुरा मानिदिएको भए त यो युद्धै हुँदैन थियो, यत्रो मान्छे मर्दैन थियो। यो बुझ्नुपर्ने कुरा हो नेताहरूले, हामीले गर्दा के के देशमा हुन्छ भनेर भन्दै मेरो भिडियो यति नै। लाइक र कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर पनि गर्नुहोस्, ताकि हाम्रो लिडरहरू समय पुगोस्। र सबैभन्दा ठुलो कुरा सब्सक्राइब हो, सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको लागि यति नै। जय नेपाल, नमस्कार।